हेलो हेलो, नमस्ते। यति हो पाल्पाको जोस। नमस्कार छ है। वाउ, तपाईहरुको एकचोटि हल्ला खुमन अधिकारीको लागि एकचोटि जोरदार हल्ला गरौँ त। ओके, धन्यवाद छ यहाँहरू सबैलाई। विशेष गरेर आज चाहिँ अत्यन्तै रमाइलो भइरहेछ। आज किन पनि रमाइलो भइरहेछ भने आज त स्पेशल शनिबार पनि त हो नि त, हैन? त्यसले गर्दा एकचोटि पछाडिसम्म कति हुनुहुन्छ हात हल्लाइदिनुहोस् त। एकचोटि खुमन अधिकारीको लागि आएका हौँ भनेर हात हल्लाइदिनुहोस् त। Yes, thank you so much. है, विशेष गरेर मलाई यहाँ एकदमै मिठो भूमिका बाँधेर बोलाउने हाम्रो यस कार्यक्रम सञ्चालिका, उत्कृष्ट कार्यक्रम सञ्चालिका, अझै यो तानसेनको यस कार्यक्रम सञ्चालिका मात्र नभएर नेपालका मेला महोत्सवमा धेरै कार्यक्रम सञ्चालन गर्दै हिँड्नुभएकी त्यस्तै राम्री सुन्दरी, आफैमा पनि अत्यन्तै हेर्दा पनि चिटिक्क परेकी मोडल जस्तै, हैन? साँच्चीकै एउटा गीतमा खेलाउँ खेलाउँ लागेको छ, अब एउटा गीतमा खेल्नुपर्छ है। अनि एकदमै उहाँ टेलिभिजनकी कार्यक्रम प्रस्तोता पनि, रेडियोकी कार्यक्रम प्रस्तोता पनि, त्यसले गर्दा अझै उहाँलाई मैले चाहिँ विशेष गरेर हाम्रो प्रवक्ताकी धर्मपत्नी भन्नुहुन्थ्यो कि हुन्थेन, म भनिदिइहालेँ है। अनि विशेष गरेर यस्तै राम्री कार्यक्रम सञ्चालिकाज्यूले ठुलो भूमिका बाँधेर बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दुवैजना कार्यक्रम सञ्चालिकाज्यूहरू, बिन्दु थापा निहारिकाज्यू अनि मुना बहिनी लगायत यहाँहरूको टोलीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकचोटि हल्ला गर्ने टिम चाहिँ कतापट्टि छ? मलाई हल्ला गर्ने टिम चाहिन्छ के तानसेनमा? कता? यतापट्टि बढी पावरफुल दर्शक कि यतापट्टि? एकछिन है, मैले पावर चेक गर्छु। यतातिरका केही पनि नगर्नुहोस् है। ल, यतातिरकालाई च्यालेन्ज दिने गरेर 1 2 3 गो। ल ओके, अब यतातिरकालाई च्यालेन्ज दिने गरेर 1 2 3 गो। नपत्याउने खोलाले बगाउँछ, दुवैतिर बराबर छ। तानसेन नगरपालिका र मुख्य आयोजक अनि त्यस्तै गरी व्यापार संघ चाहिँ अर्को आयोजक रहेर यो सञ्चालन भएको यस महोत्सव तानसेन नगरपालिकाका अध्यक्ष मेयर साहब सन्तोष लाल श्रेष्ठज्यूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रवक्ता यादव सिंह कार्कीज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। पाल्पा व्यापार संघका अध्यक्ष विष्णु कार्कीज्यू, यहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँको सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान छ मेरो तर्फबाट। सांस्कृतिक संयोजक हाम्रो बिन्दु थापा निहारिकाज्यू, राम्री कार्यक्रम सञ्चालिका, तपाईहरूलाई हँसाइरहने, नचाइरहने, कटुवालको भूमिका निर्वाह गरिरहने अनि सांस्कृतिक सहसंयोजक हाम्रो राजन बलाल सर हुनुहुन्छ, यहाँलाई पनि हृदयदेखि धन्यवाद सम्मान व्यक्त गर्दै म तानसेन पाल्पामा आइरहँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले गर्दा पनि यहाँ आइरहँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पाल्पालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जिल्ला कार्य समिति पाल्पाका अध्यक्ष हाम्रो कमल भट्टराईज्यू अनि उपाध्यक्ष रूपेशजी लगायत सम्पूर्ण कार्य समितिलाई एकमुष्ट सम्मान व्यक्त गर्दै, म कलाकार हो, म भाषण गर्न आएको होइन, त्यसले गर्दा यहाँ नाम लिनुभन्दा गीत गाउन ठिक छ, हो कि होइन? हो कि होइन? अब सुन्ने खालको गीत गाइदिउँ कि नाच्ने खालको? आजका सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दिदी सपना गाहा, हाम्रो सिनियरिटीको हिसाबले है कलाकारिताको क्षेत्रमा, अनि किरण दाई हास्य कलाकार, अनि प्यारो भाइ पुष्कल लगायत सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। अब एकचोटि नाच्ने कि सुन्ने यति मात्र भन्नुहोस् त। सुन्ने? सुन्ने हात उठाउनुहोस् त। सुन्ने यो हात उठाएर यसो गरेको के हो? यता के हो, सुन्ने कि नाच्ने? नाच्ने यता नि। ओके, रमाइलो हुन्छ केही पाल्पामा। हुन त मलाई तपाईहरूले नाच्ने गीत गाइदिए हुन्थ्यो भन्दै गर्दा मलाई खुमन अधिकारी बनाउने केही गीतहरू मैले सम्झिनै पर्छ, हैन? ए नरौ भन्ने हजारौं भेटियो रायो एउटैले। कण्ठ छ हैन सबैलाई? हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख। पुष्कल अभिनय गरेको गीत हो, मैले र विष्णु माझीले गाएको। त्यति बेला पुष्कल भर्खर भर्खर यो क्षेत्रमा प्रवेश गरिरहेको थियो अनि हामीले सहकार्य पनि गर्यौं, अत्यन्तै राम्रो भयो। एकचोटि गाउँ न त। हे तिम्रो घरमा नौमती बजाउँदा लान्छन् जोर शङ्ख, सँगै बाँच्न पाइएन एउटै डोरी। यस सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई। रुमाल चिनो लैजाऊ बैनालाई, ए अहिले मेरो बेगार्ने सुर छैन, पर्खा सानो 2-4 महिनालाई। ए बिन्ती मेरो कोटी कोटीमा, अब देख्न पाउँदिनौ जस्तो छ, भेट्न आऊ भो अन्तिम चोटिमा। ए भन्ने गर्थे बाले ए काले काले, यही कालेलाई कोही कोहीले यस देख्न मन लागेको छैन र घामस्ताए जुन पानी उदाए अझै फुर्सद। यस अब अरू गीत पनि सँगै गाइदिउँ है त। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन, ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। मेरा भाइ केटाहरू अझ हाली। ओके, अब अर्को गीत। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै। कतापट्टि चर्को आवाज आयो? ल सँगै है त। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै। ओके, अबको लागि अर्को पनि सँगै। जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया। यस अब यस्ता गीतहरू हजारौं हजार गीतहरू जहाँ पुगौला उही आगो फुकौला। आहा, कस्तो भाका, मेरो भन्दा मिठो भाका यार। मैले त पिरै नगर भनेर चिच्याउँछन् होला भने त पिरै नगर है, यस्तो रमाइलो। ल अघि अब धेरै विदाउट ट्र्याकहरू गाउँदै जाँदा यहाँ 3 दिन 3 रात गाए पनि सकिँदैन। मैले गाएका हजारौं हजार गीतहरू यहाँले मन पराउनु भएको छ। त्यसले गर्दा सम्पूर्ण साथीहरू अब साँझ परेको छ, हजुरहरूले एकचोटि मोबाइलको लाइट बालिदिनुहोस् त सबैजनाले। एकचोटि को कसको हातमा मोबाइल छ मोबाइलको लाइट बालिदिनुहोस् त। म मोबाइलको लाइट हेर्न चाहन्छु सबैजनाको। तानसेनमा खै शनिबारे बसाइमा कतिजना हुनुहुन्छ सबैको मोबाइलको खै त लाइट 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 खै, मोबाइल छैन हातमा। हल्ला हल्ला एकचोटि हल्ला सहित यस तानसेन, यो हो नि रमाइलो। ओके राख्नुहोस्। तपाईहरु कतिजना हुनुहुन्छ, कति पावरफुल हुनुहुन्छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ कि। अब यहाँ दिदीबहिनीहरूलाई देख्दा के झल्को आउँछ भने तीजको गीत गाउने, धेरै गीत गाउने गायक हो म, हैन? आज त भेट्न आउँदिन है कालु, ए मेरी सानोले सुकाएको बिस्कोना भगेरी चरीले। यताबाट मात्रै आयो। मेरी सानोले सुकाएको बिस्कोना भगेरी चरीले। यस यस्ता गीतहरू पनि गाउँला। ओके, अहिलेको लागि म ट्र्याकमा गाउन थाल्छु। यता के छ है, यता पछाडि यता आउन नसकेर यता गएको हो। इलक रानिस जोरले है, जोरले। एउटा गीत छ कि त्यो गीतबाट सुरु गर्छु है। नयाँ गीत हुन त आज मात्र भर्खर एउटा गीत रिलिज भएको छ। एउटा गीत रिलिज भएको छ भनिदेऊ न ओके, भनिदेऊ न ओके। एउटा मैले गाएको एकदमै राम्रो गीत रिलिज भएको छ सेलिन क्रिएसनबाट। त्यो गीत एकचोटि घरमा गएर युट्युबमा गएर भनिदेऊ न ओके हेरिदिनु होला। अहिलेको लागि एउटा पालपाली झ्याउरे गीतबाट सुरु गर्न चाहन्छु। यहाँहरू सबैजनालाई नाच्नको लागि र हुटिङ गर्नको लागि अनुरोध गर्दै ट्र्याक नम्बर 60बाट सुरु गर्छु है त। 60 नम्बर ट्र्याकमा जानुहोस् त। बितारा पार्छौ कि बैमानी मायाले, नयाँ गीत हो, भर्खर भर्खर बजारमा आएको, धेरै पुरानो भएको छैन। त्यो गीतबाट सुरु गर्छु, त्यसपछि अन्य ब्लास्ट गीतहरू गाउँदै जाउँला है त। 60 नम्बर ट्र्याकबाट सबैजना एकदमै हल्ला गरेर नाच्नुपर्छ है त। ल ओके, पालपाली झ्याउरे यो नयाँ गीत भएको भएर छोटो गाएँ। मैले छोटो छोटो मात्र गाउँछु, किनभने म भन्दा पछाडि पनि अन्य कलाकारहरू रहेको हुनाले मैले छोटो छोटो गाउँछु। खुमन अधिकारीको गीतमा कति घण्टा नाच्न सकिन्छ ल भन्नुहोस् त? 1 घण्टा नाच्न रेडी हो? कति घण्टा? 2 घण्टा नाच्न सकिन्छ? नाच्ने हो? च्यालेन्ज हो? हो हो भने हो। ओके, डान्सिङ नम्बर गीतबाट सुरु गर्छु। मायालुले भेरेको झोला मैले भेर्न होला कि नहोला, यहाँले अत्यन्तै धेरै मन पराउनु भएको गीत 33 नम्बर ट्र्याक है त, 33बाट। ल अब चाहिँ ननाच्ने भन्ने सायद कमै हुनुहुन्छ है त। अब यो गीतबाट अब नाच्न सुरु भइसक्यो। 33 नम्बर। सो यस एकचोटि सबैजना उफ्रिने टिम चाहियो मलाई है।
यतातिरका केटाहरू बढी उफ्रे कि क्या हो? ए पाए यतै पिरती लाउने हो, गाउँदै गाउँदै त्यही नाच्न आउने हो। ए पाए यतै पिरती लाउने हो, गाउँदै गाउँदै त्यही नाच्न आउने हो। ए मायालुले हिँडेको झोला मैले भिर्न। Okay, thank you. कस्तो लाग्यो? कताबाट सपोर्ट आयो बढी? यहाँ स्टेजमा सम्पूर्ण अतिथिहरू हुनुहुन्छ, कोही निवर्तमान अध्यक्षहरू हुनुहुन्छ, कोही वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई एकमुष्ट सम्मान छ है। फलानाको नाम लियो, मेरो नाम लिएन भनेर नरिसाइदिनु होला, किनभने सबैको नाम लिँदै जाँदाखेरि समय कम छ। त्यसले गर्दाखेरि मैले मेन अध्यक्षहरूको मात्रै नाम लिएको हो है। ओके, अहिलेको लागि एउटा पुरानो गीततिर जान्छु म। अच्छा लेकिन चाहिने जो म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। मैले नाच्ने मात्रै गीतहरू लिएको छु, 16 नम्बर ट्र्याकमा जानुहोस् है त। ल ओके, सबैजना मस्त रहनुहोस्। आज ननाच्ने मान्छे कहिल्यै नाच्न जान्दैन है त। आजै हो रमाउने दिन, स्पेसल आज लास्ट हो नि त। ठुलो ए भोलि पनि हो है। म त आज हो कि जस्तो लागिरहेको थियो, भोलि पनि होला। जति हेऱ्यो त्यति राम्रा पाल्पातिरका ठिटी बाबा। ए जति खायो उति तिता रानी बनका गिठा, ए जति खायो उति तिता रानी बनका गिठा, जति गीत गाउँछु त्यति उफ्रिन्छन् पाल्पातिरका ठिटा।
अब एकचोटि अतिथिहरूलाई पनि नाच्नको लागि अनुरोध गर्दै एउटा हाम्रो गाउँघरमा खन्किने एउटा पञ्चे बाजा ठोक्न चाहन्छु है त। मैले गाएको अत्यन्तै सुपर हिट तपाईहरुले मन पराउनु भएको पञ्चे बाजा आदरणीय दिदी भीमा कुमारी दुरा अनि मैले गाएको नभन के गरम धेरै भयो तिमलाई मन पराएको अब त बेगरम सदाबहार हिट गीत 21 नम्बर ट्र्याक। म सबैजनालाई हार्दिक नमस्कार छ। सपना दिदी अब यता पुगेन है, पुगेन। हाम्रो क्यामेराम्यान सर यता हल्ला गर्ने टिमसँग मेरो फोटो पोस्ट गरिदिनुहोस् है। ल है, एकचोटि उफ्रिने ग्रुप, उफ्रिने ग्रुपले हात माथि गरौँ त, हात। यस, ल है, ल है, ल है, ल है, धेरै डान्स है। ओके, thank you. छुट्याउँछु मैले। ओके, कतापट्टि बढी रमाइलो भयो? थकाइ लाग्यो? थाक्नु भयो? छैन? खुमन अधिकारी स्टेजमा आइसकेपछि झ्याउरे मन पर्नेलाई झ्याउरे, रोइला मन पर्नेलाई रोइला, कौडा मन पर्नेलाई कौडा, भजन मन पर्नेलाई भजन, सालेजो मन पर्नेलाई सालेजो, पञ्चेबाजा मन पर्नेलाई पञ्चेबाजा, तीज मन पर्नेलाई तीज, रत्यौली मन पर्नेलाई रत्यौली। अनि ध्यान दिनुहोस्, युवा साथीहरू अलि धेरै भएको ठाउँमा डीजेवाला र्याप हान्दै भने र्याप हान्न पनि रेडी छु म। के चाहियो? र्याप? तानसेनमा र्याप चल्छ र? हो र? होइन, हामीलाई र्याप स्याप केही चाहिएन, यस्तै झ्याउरे गीत बजाइदिनुहोस् भनेर हात उठाउनुहोस् त। होइन, हामीलाई र्याप हानिदिनुहोस्, हामी उफ्रिन रेडी छौँ भनेर हात उठाउनुहोस् त। दिउँ न त, के छ र यार जिन्दगी, होइन? दोहोरी गायकले र्याप कस्तो हान्दो रहेछ, मैले हाने होइन, फेरि ऱ्यापरले हाने हो है। फेरि यहाँ त खुमन अधिकारीले र्याप हानु दोहोरीमा भनेर यस्तो लफडा हुन्छ नि फेरि, होइन? त्यो होइन, गाएको गीत मैले, तर र्याप हानेको ऱ्यापरले है त। ओके, एकचोटि हाम्रो क्यामेरा कता जानुभयो? क्यामेरा एकचोटि यहाँ आउनुहोस् त प्लिज। एकचोटि मेरा भगवान दर्शकहरूसँग एउटा फोटो गजबको खिच्नुहोस् त, हात माथि चाहियो। यस, अझै पुगेन, खिच्नुभयो नि? ओके, यो फोटो त मैले काठमाडौँ लगेर मेरो फेसबुक फ्यान पेजमा पोस्ट्याउनु पर्यो नि त, मेरा पाल्पा तानसेनका मेरा सपोर्ट गर्नुभयो मलाई भनेर है। त्यसले गर्दा ल ठिक छ नि त, एउटा र्याप हानिदिउँ है त। हे हाना हाना दोहोरीमा र्याप ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा ए झ्याप। मेरो बा झ्याप हुने चाहिँ पिरतीमा झ्याप हो कि टुवा खाएर झ्याप हो? फेरि साँझ परेपछि यस्तो पनि झ्याप हुन्छ है। ओके, अहिलेको लागि पिरतीमा झ्याप है त। ट्र्याक नम्बर 25 है। यो गीतमा चाहिँ नौतिनाको रेल भने जस्तो नाच्ने होइन, उफ्रिन सक्नुपर्छ, यताका बढी उफ्रिने कि यताको बढी उफ्रिने, अनि पछाडिका कम्पिटिसन है। ल 25 नम्बर। 1 2 3 4।
कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। ए मेहेन्दी हालेन आँखो काका नङ्लामा पालेन हान हान दोहोरी मार्या। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। एकचोटि उफ्रिने ग्रुप चाहियो। 1 2 3 4। कोही आउँदैन चिच्याउन कराउन, कोही आउँदैन चिच्याउन कराउन, म छँदैछु पर्दैन डराउन, हान हान दोहोरी माया। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। है चिच्याउन कराउन, म छँदैछु पर्दैन डराउन, हान हान दोहोरी माया। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। एकचोटि थाक्न पाइन्न है, थाक्न। 1 2 3 4 5। फटाफट उफ्रेको। आउन यता उस्तै हो यता त, आउन यता उस्तै हो यता त, कसो कसो भइसक्यो यता त, आना आना दोहोरी माया। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। यस्तै हो यता त, कसो कसो भइसक्यो यता त, आना आना दोहोरी माया। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा।
मलाई चाहिँ त्यतै आएर गीत गाउन मन छ के, यतै आएर गीत गाउन मन छ। एकचोटि उफ्रिने ग्रुप चाहियो। 1 2।
नजरले घेरेको घेरेको, नजरले घेरेको घेरेको, उफ्रिनेलाई हेरेको हेरेको, आना आना दोहोरी माया। कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। हेरेको हेरेको उफ्रिनेलाई हेरेको हेरेको, आना आना दोहोरी माया। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरतीमा। यसरी लास्ट उफ्रिन्छ, लास्ट। 1 2 3 4।
Thank you, yeah, thank you. Wow, I love you, I love you. यता पनि I love you, पछाडि पनि लभ you all. धेरै गाउनु बाँकी नै छ, लास्ट एउटा 2 मिनटको एउटा गीत गाउँछु।
अब त्यसपछि बिदा होला। एउटा झ्याउरे गीत खुमन अधिकारी युट्युब च्यानलमा आएको गीत 8:20 जाँदासम्म समय पाइएको छ। सुरक्षाकर्मी मित्रहरूले दिनुभएको छ, ढुक्क हुनुहोस्। अहिलेको लागि एउटा झ्याउरे गीत, मायाले मिलाएर हेरे म पनि ह्यान्डसमै छु के रे, यो मान्छे चिन्छु एल्बम, यो मान्छे चिन्छ, अलि चिच्याउने है, यो मान्छे चिन्छ हात समाई हिँड्छ। ओके, यस्तो गीत त टिकटक भाइरल गीत त गाउनै पर्यो हैन। हुन त मलाई यहाँ अर्को र्याप पनि हान्न मन थियो। हे छोरो मान्छे भएपछि मर्दा हुनु पर्छ, कण्ठै छ हैन। ए छोरो मान्छे भएपछि एउटा दुईटा लत्ता हजुर बाँदरले नि गर्छ। आमा केटाहरू क्या दनक दिनेवाला छन् कि। फेरि है, ए छोरो मान्छे भएपछि एउटा दुईटा लत्ता हजुर, हे सिंहै देशको एक्लो ज्वाइँ हो मलाई के को पिर, हिम्मत भएको ज्वाइँ हो म त पार्छु ठाडो शिर, चौधै अञ्चल ससुराल कस्तो मालामाल, कोहीलाई भने हाहाकार मैलाई फालाफाल, ए निरख्या छ माया जाल। करोड क्लबको गीतै गाउन बाँकी नै छ हैन। अहिलेको लागि एउटा झ्याउरे गीत, यो मान्छे चिन्छु एल्बम ट्र्याक नम्बर 37 है त। ल ओके, एउटा कुर्चीको व्यवस्था गरिदिनुहोस् न मलाई। त्यतातिर यसो जाम्की जस्तो लागेको छ, यता दर्शकहरूतिर पनि अलिअलि जाम्की जस्तो लागेको छ। एउटा कुर्ची है त। ल ओके, एकचोटि हात हल्लाइदिनुहोस् त। उफ्रिने उफ्रिने उफ्रिने, एकचोटि उफ्रिने। माइक पनि यसो तल झरौँ है। तल आए है, आए। एकचोटि सम्पूर्ण मलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू एकचोटि अगाडि। यस यस, हे मायाले मिलाएर। Okay, thank you. यस, एकचोटि मलाई कतापट्टिको ग्रुपले बढी सपोर्ट गर्यो त? तानसेनमा आइरहँदा सालैजो गीत पनि गाउन मन लाग्छ। तानसेनको सेरोफेरो लगाइरहेको सिरीमा सिरी बतासै चल्यो श्रीनगर पल्तिर, मायालाई भेट्न टुँडी खेल आउने माया झन् तलतिर हैन। मैले नेपाली चलचित्र सानो भन्ने चलचित्रमा राखिएको सालैजो मैले र देवी घरतीले गाएको यहाँले अत्यन्तै मन पराउनु भएको थियो। म पोहोर साल त यस टुँडी खेलमा आएर गाएको थिएँ, अहिले चाहिँ थाती राखेँ अब नेक्स्ट प्रोग्राममा गाउनको लागि। अनि पञ्चेबाजा पुग्यो पुग्यो, अब त पुग्यो। तपाईँहरू पनि थाक्नुभयो। अब चाहिँ मलाई थाहा छ, माइक एकछिन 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 एकछिन, मेरा भगवान, मेरा भगवान, I love you यार। मेरा लागि सर्वस्व तपाईँहरू। तपाईँहरूले गर्दा म खुमन अधिकारी भएको हो, तपाईँहरूले गर्दा यति माया पाएको हो, हो कि होइन? तपाईँहरूको चित्त दुखाउन चाहन्न, तर आजको लागि माफी चाहन्छु हजुर, किनभने समय छैन कि, समय छैन। हेर्नुहोस् 7:30 भइसक्यो नि त हैन, समय छैन। त्यसले गर्दा अर्को कार्यक्रममा धित मरुन्जेल हैन, प्लिज पुग्यो के पुग्यो। शान्त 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 शान्त। हे सिरीमा सिरी बतासै चल्यो श्रीनगर पालतिर, मायालाई भेट्न टुँडी खेल आउने माया झन् तलतिर, माया झन्पालतिर ए मलाई चिन्ता के गर्दै हाउले, धार्नीको ज्यान भइसक्यो बिसाउले। ए मलाई चिन्ता के गर्दै हाउले, धार्नीको ज्यान भइसक्यो बिसाउले। पञ्चेबाजाका गीतहरू पनि पुगेका छैन, एउटा दुई अन्तरा मात्र गाएँ, अझै अन्य सुपरहिट गीतहरू पनि गाउन बाँकी नै छ। छोरो मान्छे भएपछि मर्द हुनुपर्छ, ऱ्याप हान्न बाँकी नै थियो त्यो पनि, तर समय छैन। त्यसले गर्दा यहाँहरू सबैजना यतिन्जेल साथ दिनुभयो, सम्पूर्णलाई thank you so much. अनि पुग्यो प्लिज, पुग्यो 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 पुग्यो, बिन्ती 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 छ, त्यस्तो नगरिदिनुहोस्। आयोजक टिम तानसेन नगरपालिका अनि उद्योग संघ दुवैजना आयोजक टिमलाई, व्यापार संघ, सरी व्यापार संघ, तानसेन नगरपालिका अनि पाल्पा व्यापार संघलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्तै माया गर्नुहुन्छ यहाँहरू सबैले, त्यसले गर्दा यहाँहरू सबै सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै यतिन्जेल मेरो कार्यक्रममा मस्त रमाउने सम्पूर्ण दर्शक श्रोताहरू सबैजनालाई I love you Tansen, I love you Palpa. एकचोटि हल्ला चाहियो, कन्टिन्यू हल्ला चाहियो। Thank you. एकचोटि बाई बाई गरिदिनुहोस् त, बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। Thank you.
उमेर छिपिएका युवाहरूले के खुमन, उमेर छिपिएका युवाहरूले दिदी बहिनी भनेकै मनपर्छ। यताका कालो चस्मा लगाएर खुमन खुमन भन्नेहरूले साली भनेको मनपर्छ। अरूले जे सुकै भन्नुहोस् के बाल भएन, तर खुमनले काली भनेको मनपर्छ।
मेरो बा त्यसको उत्तर दिन्छु है। घरमा पुग्दा रात परेको थियो, कुकुर भुकेको थियो। खोइ त वा वा। घरमा पुग्दा रात परेको थियो, कुकुर भुकेको थियो। दिउँसोको तिम्रो चुम्बनले होला मेरो ओठ सुकेको थियो। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, बिन्दु थापा निहारीका रातभरि छटपटाइरहे निन्द्रै लागेन। प्रियसी प्रियसी तिम्रो यादले होइन है, त्यति बेला मेरो दाँत दुखेको थियो। Thank you so much.
यसको जवाब गुल्मी महोत्सवमा, यसको जवाब गुल्मी महोत्सवमा दिने बाचा गर्दै अहिले समय छैन धेरै, त्यसैले यति बेला हामीले रमाइलो गर्नुभयो, तपाईँ सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु।
र अब भने अर्को हिरोको पालो भइसकेको छ। तपाईहरू सबैको ढुकढुकी पाल्पाको माटोले जन्माएको कलाकार, एकदमै बहुचर्चित गायक पुष्कर शर्मालाई हामी अगाडि बोलाउँछौँ। र र र र उहाँ आउनुहुन्छ, उहाँ यहाँको शान पनि हो। म यहाँबाट पुष्कर शर्मा भन्छु, तपाईँले पनि सँगसँगै भन्ने है, हुन्छ? रेडी? रेडी है त ल। पुष्कर शर्मा, पुष्कर शर्मा, पुष्कर शर्मा। अब एकचोटि सबैजनाले म 1 2 3 भन्छु, जोरदार हल्ला र ताली है त, हुन्छ? ल रेडी, 1 2।
यति भनिसकेपछि पुष्कर शर्माको लागि मैले अरू केही माग्नु परेन।
शर्माको लागि माथि हात लगाएर
हाम्रो हिरो आइसक्नु भएको छ। अब माइक्रोफोनमा उहाँलाई हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद छ। कुशल उद्घोषक राम्रा मान्छेहरू, खुमन अधिकारी दाइले अघि नै प्रशंसा गर्नुभएको थियो, म त्यसैलाई कपी गर्न चाहन्छु छोटो समय। बिन्दु थापा निहारिका र प्रिय बहिनी मुना अर्याल, मुनासँग मेरो पहिलो स्टेज सेयर हो। मुनालाई पाल्पामा स्वागत पनि छ, हृदय सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो तानसेनमा दोस्रो तानसेन महोत्सव लाग्दै गर्दा कति बेला तानसेनको स्टेजमा चढौला भन्ने लाग्थ्यो मलाई, र अन्तिम अन्तिम चरणमा म तपाईँमा आज आइपुगेको छु। असाध्यै खुसी छु। तानसेन नगरपालिका प्रमुख र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रवक्ताज्यू यादव सिंह कार्कीज्यू, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आयोजक पाल्पा व्यापार संघका अध्यक्ष आदरणीय दाई विष्णु कार्कीज्यू, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सिङ्गो व्यापार सङ्घलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई माया गर्ने मेरा फ्यान, शुभचिन्तक, आफन्तजन, यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, गीत सङ्गीत प्रेमीप्रति म तपाईँहरूकै आफ्नो मान्छे, यही पाल्पा जिल्लाले जन्माएको मान्छे, यही माटोमा जन्मेर हुर्केको मान्छे, म तपाईँहरूकै आफ्नो मान्छे लोक गायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ, स्वीकार गर्नुहोला। प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्रप्रति मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय उपाध्यक्ष हुँ। हामी धेरै उपाध्यक्षहरू छौँ, त्यसमध्येको खुमन अधिकारी र म स्वयं एउटै उपाध्यक्ष हौँ, एउटै एकै ठाउँका छौँ। अनि मेरो तर्फबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति पाल्पा जिल्लालाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्ष कमल भट्टराईज्यू र उपाध्यक्ष रूपेश कार्कीज्यू र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै सांस्कृतिक संयोजक बिन्दु थापा निहारिकाप्रति र सह संयोजक हाम्रो राजनजीप्रति हार्दिक आभार व्यक्त गर्दै म धेरै नबोलिकन, म धेरै बहस नगरिकन तपाईँलाई गीत सुनाउँछु। म धेरै रात भइसकेको छ, टाइम थोरै छ भन्ने जानकारी पाएको छु। म प्रशासनलाई भन्न चाहन्छु, सम्पूर्ण प्रशासनका साथीहरूप्रति, सुरक्षाकर्मी मित्रहरूप्रति पनि मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै मलाई 1 घण्टाको टाइम दिनुहोला भन्न चाहन्छु। 7:45 भएको छ, 8:30 हुन सक्छ। मैले मनमा लागेका दुई चारवटा गीतहरू सुनाउँछु। मेरो आफ्नै शैली छ, आफ्नै सिस्टम छ। हुन त कहिलेकाहीँ आयोजकको सिस्टममा चल्नै पर्छ हामीहरू, तर मलाई आशा छ आयोजकहरूले त्यो समय मिलाइदिनु हुनेछ। यति भन्दै एकचोटि तपाईँहरूको हात, दुईवटा हात माथि देखाउनका लागि आग्रह गर्छु। तपाईँहरूको माया हेर्न चाहन्छु पाल्पाको। सबैले हात, दुईवटा हात यस्तो गरिदिनुहोस् त। ल ताली बजाउनुहोस् त, एकचोटि हेर, ताली बजाउनुहोस्। कति माया, कति माया, होइन? अब एकचोटि साँच्चीकै पाल्पाको तानसेनमा कति रमाइलो हुन्छ पुष्कल शर्मा आउँदा भन्ने कुरा तपाईँको हल्लाबाट थाहा हुन्छ। एकचोटि हल्ला गर्नुहोस् त। यो पुष्कल शर्मा हो कि होइन? ओके, मलाई गर्व छ तपाईँहरूप्रति, तपाईँ जस्ता भगवान रूपी मेरा फ्यानहरू, शुभचिन्तकहरू मैले पाएको छु। यति भन्दै अलिकति म सुनाउँछु, अलिकति तपाईँहरू सुनाउनुहोस्। सधैँ रमाइलो मात्रै गीत गाएर कहाँ हुन्छ? ती पुराना मन दुख्ने कुराहरू, मनका वेदनाहरू पनि त गाउने कलाकार चाहियो नि, होइन र? ओके, म तपाईँहरूलाई सेन्टिमेन्टल सङबाट सुरु गर्दै रमाइलोमा प्रवेश गराउने गायक हुँ। अहिले भने म अलिकति सुनाउँछु, अलिकति तपाईँहरू सुनाइदिनुहोस् है त। पक्कै मर्छु म, देख्न पाउँदैन, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हो। हुन्छ, छोड्दिन है तिमीलाई। मैले तपाईँहरूलाई छोड्दिनँ, तपाईँहरूले मलाई नछोड्नुहोस् है। तिम्रो थर मेरो थर, आहा, नजिक भए मलामी। आइदिनु है साथी, होइन? ए साथी, हो, तपाईँ हाम्रो निधन हुँदा साँच्चीकै यिनै गीतहरू बज्नेछन् कुनै दिन। र आज पनि हामीले टिकटकका पानामा होस् या फेसबुकका पानामा होस्, पुष्कल शर्माका गीतहरू कसैको निधनमा बज्ने गर्छन्, हो कि होइन? ओके, केही भन्न आउनु भएको हो?
यस्तो क्रेज देखेर यही बेलामा मलाई पनि केही भनिहाल्न मन लाग्यो। तपाईँलाई डिस्टर्ब गर्ने मन त थिएन, तर यहाँनिर चाहिँ मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ यो तानसेन नगरपालिकाका प्रवक्ताज्यू यादव सिंह कार्की, यसै गरी तानसेन व्यापार पाल्पा व्यापार संघका अध्यक्ष विष्णु सर लगायत सम्पूर्ण टिमले यति बेला मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। आजको हाम्रो अतिथि कलाकार चर्चित गायक खुमन अधिकारीज्यूलाई मायाको चिनो प्रदान गरिँदैछ।
ओके, धन्यवाद, धेरै धेरै धन्यवाद छ खुमन अधिकारीज्यूलाई। म जन्मेको ठाउँ पाल्पामा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो संजोग हो, साँच्चीकै एउटा चलेका अनुहारहरू स्टेजमा यसरी दुई दुईवटा कलाकार पाउनु भनेको पनि राम्रै कुरा हो भन्ने लाग्छ र पाल्पामा स्वागतसँगै विदाई पनि हुँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अब भने तपाईहरुले माया गरेका गीत सङ्गीतहरू सुनाउँदै जान्छु। हामी सेन्टिमेन्टल सङबाट सुरु गर्दै बबाल रमाइलो गर्नुपर्छ। ओके, प्राविधिक मित्र, मेरो मुटु जला जला भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। आमाहरू, भाउजूहरू, दिदी बहिनीहरूलाई यो गीत मनपर्छ अनि साथी सङ्गीहरूलाई म अलि पछाडि रोमान्टिक गीतबाट रमाइलो गर्छु र साथी सङ्गीहरूले पनि यो गीत रुचाउनुहुन्छ, हो कि होइन?
धेरै धेरै धन्यवाद छ। गीत सङ्गीत कहिल्यै पुरानो हुँदैन, हो कि होइन? धेरै धेरै धन्यवाद छ। अब अर्को गीत सुनाउँछु, हो भन निर्माया, आउँछु आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैन। यो गीत सुनाउँछु दुई टुक्का, त्यसपछि हामी रमाइलोतिर प्रवेश गरिहाल्नेछौँ है त। अहिले भने आउँछु आउँदैन प्ले गर्नुहोस्। मलाई तपाईँहरूले ताली बजाउँदाखेरि ताल मिलाएर बजाइदिनुहोस्, मेरो कानले सुन्न चाहन्छ एकचोटि है त। हात माथि देखाएर है, यसरी है, ल सबैले माया गर्नु, सबैले है। आउँछु आउँदैन पक्कै मर्छु म, देख्न पाउँदैन, मर्छु म देख्न पाउँदैन। आउनुपर्छ है। नक्कली है। रातो डोरी साइली झुल्टोमा बाँधेको, नक्कल पर्न साइली दुई जानेको, तिम्रो घर मेरो घर एउटै प्रणाम घर। मजा आयो, मजा आयो। लेहे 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 लेहे। तिम्रो घर मेरो घर एउटै प्रणाम घर। कति माया है। लेहे लेहे हात माथि है। बाँचुन्जेली साइली म माया गरौँला, हात काटेर साइली पखरौँला। धर्मी हो। बाँचुन्जेली म माया गरौँला, हात काटेर साइली त्यो सुनको फरौँला, तिम्रो घर मेरो घर। यो हो पुष्कर शर्माको इन्ट्री। भर्खर सुरु भयो है, अब रमाइलो गर्नुपर्छ है। अब बारमा मजाले समात्ने होइन, एकले अर्कालाई नधकल्ने, एकदमै अनुशासित छन् पाल्पाका मान्छेहरू, हो कि होइन? अनि उफ्रिने, उफ्रिन म सिकाउँछु, तपाईँले मलाई फलो गरिदिनुहोस् है। त्यहाँ दिल जलायो मेरो भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। अनि उफ्रिने भनेको के हो, रमाइलो भनेको के हो, अब म देखाइदिन्छु है र।